जनताको सुख दुःख बुझ्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। यो शहीद रत्न मार्ग वर्षौंदेखि विकास नभएको, राज्यको आँखा नपरेको अवस्था थियो भने हामीले यो शहीद रत्न मार्ग लगायत 8 नम्बर वार्डका अहिले जुन हामी वार्डमा घुमिरहेका छौँ, यो वार्डले अब विकासको महत्त्वपूर्ण उपलब्धि हासिल गर्दैछ। यो क्षेत्रमा खरे करिडोर, भोटेपुलदेखि 3 ढुवाङ्गेसम्मको करिडोर बन्दैछ। त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि यहीँ आउनुभएको छ। त्यो एरियामा बसोबास गर्नेहरूको पनि यहाँ उपस्थित रहेको छ। हामी विकासको हिसाबले, पूर्वाधारको हिसाबले उत्तम, अत्यन्तै समृद्ध सहरको रूपमा विकास गर्ने धरानको लक्ष्य रहेको छ। त्यो लक्ष्य पुरा गर्नको लागि नगर प्रमुखको आवश्यकता पर्छ। एक्लै अहिले हामी बिचमा नगर प्रमुखको निर्वाचनमा हामी होमिएका छौँ। शिक्षा, स्वास्थ्य, यो भौतिक पूर्वाधार, सडक सञ्जाल, गरिबी निवारण, सुकुम्बासी समस्या समाधान लगायतका सबै काम गर्न धरान नगरपालिका अहिले नेपालभरिकै नगरपालिकाहरूमा उत्कृष्ट नगरपालिका रहेको छ। यो कामलाई पुरा गर्नका लागि नगर प्रमुखको अब हामीलाई आवश्यकता छ। त्यो पुरा गर्नका लागि आदरणीय प्रकाश कमरेड हाम्रो पार्टीले उहाँलाई विजय गराएको छ। उहाँ अत्यन्तै जुझारु, इमान्दार, पार्टीको अत्यन्तै कर्मठ योद्धा भएको हुनाले गर्दा पार्टीले उहाँलाई उम्मेदवार बनाएको छ। हामी पार्टीको नीति, पार्टीको निर्णय, पार्टीका सबै प्रतिबद्धताहरू पुरा गर्ने कम्युनिस्ट पार्टी भएको हुनाले गर्दा हामी पनि अहिले नगरपालिकामा तपाईँहरूले जिताएर पठाउनु भएको जनप्रतिनिधि छौँ। हामी यो पार्टीले गरेका निर्णयहरू लागू गर्ने ठाउँमा हामी छौँ। त्यसैले गर्दा अब हाम्रो पार्टीका उम्मेदवार प्रकाश कुमार राईलाई अत्यधिक बहुमतले विजयी गराउनको लागि सबै तह र तब्काबाट लाग्नको लागि म अनुरोध गर्छु। तपाईँहरूलाई विकासको भोट दिने काम, तपाईँहरूको विकासको अनुभूति दिलाउने काम हाम्रो। त्यसैले गर्दा त्यो कुराको म वचनबद्धता व्यक्त गर्दै म लामो समय लिन चाहन्न। तपाईँहरू सबैलाई म सूर्य चिन्हमा मतदानको लागि आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।